हेलो नमस्ते नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो चौथो ब्लगमा। कहाँदेखि हुनुहुन्छ, के कस्तो छ, सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। आज चाहिँ म साथीहरू मामा घर आएको थिएँ, आज चाहिँ घर जाँदैछु। मामा घर यता उयो बाटोबाट आएको भने घर जानुपर्छ। त्यो पारिपट्टि कुहिरो लागेको ठाउँमा हो झर्ने चाहिँ, यतापट्टिबाट उयो देखिएको कोरेटो बाटो जाने हो साथीहरू। अब बिहानै घर हिँडेको छ, दुध लिएर हिँडेको छु चिया पकाएर खानलाई साथीहरू। हेर्दै गर्नुहोला, म देखाउँदै जान्छु। अहिले जान्छ उयो यो चेपाको बाटो, म तल झरेर जाने हो। ऊ त्यो पारि कुहिरो लागेको ठाउँमा पुग्ने हो मान्छे साथीहरू। हेर्नु होला, म देखाउँदै जान्छु है। ल है साथीहरू, म चाहिँ अलि तल आइसकेँ खोलाको छेउछाउ, अनि जाने बाटो यो हो। म अनि त्यो परको त्यो माथिको त्यो कुहिरो लगाएको डाँडा निक्लेर जाने हो साथीहरू। म चाहिँ त्यतैबाट हो घर जाने बाटो, ऊ अलिअलि रोड देखेको ठाउँबाट। अहिले चाहिँ म खोलामा छु साथी, खोलामा छु साथीहरू म। ओके, हेर्दै गर्नु होला साथीहरू, म जाँदै खिच्दै जान्छु। खोलामा झऱ्यो साथीहरू भर्खर, खोलो बगिरहेको छ। म निक्लेर जाने डाँडो भनेको यो डाँडाको टुप्पामा निक्लेर जाने हो। खोलो देख्न सक्नुहुन्छ तपाईँहरूले। यो मात्र होइन, अर्को पनि त अर्कोमा खोलो। यो चाहिँ अलिक ठुलो छ भने अर्को अलिक सानो छ। हेर्दै गर्नु होला, म अर्को खोलामा गएर खिच्छु। तपाईँहरूले ऊ त्यो पारिपट्टि देख्नुभएको पहरो छ नि साथीहरू, यो मेरो टाउको कानको छेउतिर देखेको ठ्याक्कै बाहुबलीको त्यो झुनिँदाखेरिको पहरो जस्तै देखिन्छ, त्यो लहरे पहरो जस्तै ठ्याक्कै त्यस्तै छ, सेम टु सेम त्यस्तै छ साथीहरू, सेम टु सेम त्यस्तै छ। भने ऊ यहाँनिर देख्नुभएको झरना चाहिँ ठ्याक्कै बाहुबलीको झरना जस्तै छ, अलिअलि ठ्याक्कै त्यस्तै छ साथीहरू। हो, म जान्छु है त, त्यही पनि एकपल्ट त्यो जान सक्यो भने जान्छु, अब सकेन भने म बाटैबाट घर। आइपुग्यो साथीहरू, आइपुग्यो। यस्तै छ अलिअलि त साथीहरू। म चाहिँ त्यो देखिएको झरनाबाट अब उकालो लागिसकेँ घर जानलाई। जङ्गलको बाटो छ साथीहरू, सबै ठुल्ठुला रुख छन्। बाघ भालु आयो भने नि मार्छ यहाँ त, ठहरै हुनु तर आउँदैन र मात्र। ओके साथीहरू, हेर्दै गर्नु होला, म त्यो एक ठाउँमा गएर अझै दामी ठाउँ देखाउँछु तपाईँहरूलाई है। अब यत्रो त्यो ठाउँको, त्यो डाँडाको, त्यो मैले देखाएको डाँडाबाट दामी ठाउँ देखिन्छ साथीहरू। अब एकैचोटि त्यहीँ हेरौँ। झरना छोडेर यति माथि आइयो साथीहरू, अहिले आएको बुटो त्यो हो, त्यो झरना र पहरो देखाएको भने अहिले यतापट्टि जङ्गलमै आइयो, तर खोलो देखिरहेको छ। कुरा त्यही हो, अब धेरै भइगयो, कुरा त्यही हो। लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनुहोस्, मजाले माया गरिदिनुहोस्। त्यही त हो नि साथीहरू भन्ने। अब धेरै पनि खिच्नु हुँदैन, म एकैचोटि त्यो डाँडा गएर खिच्छु, स्पेस फुल हुन्छ क्या फेरि, मोबाइल त हो। मैले चाहिँ साथीहरू त्यो खोलो छोडेर यो डाँडामा माथि आइसकेको छु भने यो डाँडामा अब त्यो देखाउने भनेको ठाउँ चाहिँ साथीहरू ठ्याक्कै यो बाटो अलिक तलसम्म गएपछि देखिन्छ। अब घर जाने बाटो चाहिँ यो हो, जङ्गलकै छ बाटो। अब म जाने यो बाटो चाहिँ होइन अहिले, अब भनेको म जाने बाटो चाहिँ अहिले यो हो साथीहरू। त्यसैले हेर्नु होला, म तल डाँडामा के कस्तो छ सबै देखाउने छु। जाउँ है त अब। ल है, म चाहिँ त्यो अघि भनेको ठाउँमा आइपुगेँ। है, यताबाट हेर्दा यस्तो खतरा देखिन्छ है। अलि माथि डाँडामा हो, यतापट्टिबाट हेर्दा अर्को गाउँ देखिन्छ भने हाम्रो गाउँ त्यो माथि यो ठ्याक्कै टाउको माथि देखिरहेछ। हाम्रो गाउँ चाहिँ त्यहाँ हो। अब हिँडेको मान्छे अघिको खोलो भने यतापट्टि देखिरहनु भएको छ तपाईँहरूले भने त्यही खोलो बगेर चाहिँ ऊ यहाँ तल आएको छ है, यहाँ आएको छ है। यता पनि बाटो छ, यो बेसतिरबाट आउने बाटो। यता गाउँ छ, कुहिरो लागेको छ यता पनि। त्यता हाम्रो गाउँपट्टि नि कुहिरो लागेको छ, टकमक्क भएको छ। कति दामी खोलो छ साथीहरू। यही त हो नि गाउँतिर बस्नुको फाइदा। ल है साथीहरू, म चाहिँ आएको यो घारी घारी आएको, अब जानु छ फेरि माथि नै। अघि मैले माथि त उता खोलो देखाउँदा पनि देखाएको हो, यताबाट जाने भनेर तपाईँहरूलाई। अनि ओ उतापट्टि पनि ठाउँ दामी छ, उता कुहिरो लागेको ठाउँतिर नि एकदम राम्रो रमणीय ठाउँ छ। ल हेर्दै गर्नु होला साथीहरू, मैले माथि माथि पनि खिच्छु होइन। हस्, अब हेर्दै गर्नु। म चाहिँ त्यो डाँडाबाट फर्किँदैछु हो साथीहरू। ए जङ्गलको बाटो छ, एकदम तल पुगे जङ्गलको बाटो भए पनि त्यही नै हो। अब एकदम रुख बुट्टा छन्, यता यस्तो छ है हरियो, मृगहरू चर्ने, खरायोहरू चर्ने ठाउँ यही नै हो साथीहरू। स्यास्या भयो साथीहरू, हेर्दै गर्नु होला है त। ल है साथीहरू, म त डाँडा छोडेर नि निकै वर यो खोलामा आएको छु। अब मेरो चाहिँ फेरि अब घर जाने एकचोटि बेलुकै हुने भयो साथीहरू, भर्खर फोन आएर फेरि फर्केर उतैपट्टि जानुपर्ने भयो, एउटा काम पऱ्यो, त्यही भएर म अब यहीँबाट फर्किन्छु, घर जान चाहिँ अब पाइनँ होइन। अब भ्लग पनि, अब भ्लगमा मैले राम्रो राम्रो ठाउँ देखाइ गएँ। अब त्यो म आउँदा बाटोमा भएको राम्रो राम्रो ठाउँ देखाइ गएँ हजुरहरूलाई। अब भिडियो के कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला होइन। अलिकति त्यो हेर्न लाइक कमेन्ट सब्सक्राइब गर्नु त कन्जुसै नगर्नु होला। अब त्यही हो, भर्खर भर्खर लागेको यो खासै मलाई थाहा पनि छैन, भर्खर बनाउँदैछु, सिक्दैछु, अलिअलि जान्दैछु, त्यस कारणले गर्दा अलि राम्रो बनाउन सक्ने नै भएको छैन। अब त्यही हो, भर्खर सिक्दैछु, सिकारू हो साथीहरू। त्यसैले अब म चाहिँ अब यहीँबाट फर्किन्छु साथीहरू। अब घर जान अब एकैचोटि बेलुका हुने भयो, अब घरसम्म गएको बनाउन नपाउने भएँ मैले। अब यति बनाएको छु, अहिले यति बनाएको छु, जुन अब मामलाबाट हिँडेपछि मैले यहाँसम्म बनाएँ, त्यो के कस्तो लाग्छ अनि त्यो हेरिदिनु होला। यदि पुरानो भिडियोहरू नि हेर्नु भएको छैन भने त्यो पनि हेरिदिनु होला, के कस्तो लाग्छ भनिदिनु होला साथीहरू। Okay, bye.